कान्तिपुर टेलिभिजनको कार्यालयमा शुक्रबार साँझ 9 जना युवकहरू आइपुग्छन्। उमेरले 19-20 वर्षका यी युवकहरूलाई बोलाएका थिए पत्रकार किरण पौडेलले। टाउको पुरै ढाकिने हुडी लगाएका, सर्ट र जिन्समा रहेकाहरूले क्यापले आधा अनुहार छोपेका, कालो चस्मा र मास्क लगाएका यी विद्यार्थीहरूलाई केही कुरा बुझ्न र टेलिभिजनमा उनीहरूकै अनुभव सुनाउन बोलाइएको थियो। सहजै आउन तयार भएका उनीहरूलाई यही कोठामा स्वागत गरियो। किरणले जब लाइट, क्यामेरा र माइक तयार गरेर आफ्नो अनुहार देखिने गरी क्याप, चस्मा र मास्क खोल्न अनुरोध गरे, विद्यार्थीहरूले मानेनन्। उनीहरूलाई आफ्नो कुरा सुनाउनु थियो तर अनुहार देखाउनु थिएन। टेलिभिजनमा देखाउँदा परिचय नखोल्ने, अनुहार पनि नदेखाउने प्रतिबद्धता बारम्बार गरियो, तर उनीहरू मास्क चस्मा खोल्न तयार भएनन्। खासमा परस्पर संवादका लागि पनि अनुहार हेरेर कुरा गर्नु उपयुक्त हुन्छ। क्यामेरामा रेकर्ड गरिए पनि प्रसारणका बेला सबै ढाकिन्छ भन्ने हाम्रो कुरामा उनीहरूले विश्वास गर्न सकेनन्। अन्ततः विषयको संवेदनशीलतालाई समेत ध्यानमा राखेर हामीले क्यामेरा बन्द गर्यौँ र अफ the record कुरा गर्ने भनेपछि उनीहरूले क्रमैसँग आफ्नो अनुहार खोले। तनाव, थकान र असुरक्षा स्पष्ट देखिने उनीहरूको अनुहार हेर्दै उनीहरूले सुनाएको कथा हामीले सुन्यौँ। आउनुहोस्, आज तिनै विद्यार्थीले 1 घण्टा लगाएर सुनाएको कथा म तपाईँलाई सुनाउँछु। त्यो विद्यार्थीका अनुसार यो कथाका घटना र पात्र काल्पनिक होइनन्, बरु तिनै घटना र पात्रका कारण उनीहरूले असुरक्षाको महसुस गरेका थिए र आफ्नो पहिचान लुकाउन खोजेका थिए। कथा सुरु हुन्छ गत फागुन 4 गते, अङ्ग्रेजी मिति फेब्रुअरी 16, आइतबार, समय अपराह्न 4:30 बजे आसपास। विश्वविद्यालयको महिला छात्रावासको एउटा कोठाको ढोका खोल्न बाहिरबाट होस्टल वार्डनसहित केही विद्यार्थीले हर सम्भव प्रयास गर्छन्। ढोकामाथिको सिसा पनि फोडिन्छ, जसोतसो भित्र पसिन्छ, जहाँ 20 वर्षकै विद्यार्थी सिलिङको पङ्खामा झुन्डिएको अवस्थामा भेटिन्छन्। हतार हतार उनलाई त्यहाँबाट उतारिन्छ। विश्वविद्यालयको छात्रावासमा अर्को एउटा मृत्यु। अर्को एउटा मृत्यु भन्नुको अर्थ के? हामीलाई यो कथा सुनाउने विद्यार्थीहरूका अनुसार छात्रावासमा यस्तो भइरहन्छ। यसरी मृत्युका घटना यसअघि पनि पटक पटक भएका छन्। 4 वर्षमा 9-10 जना त नेपालीले सुसाइड गरिसकेका छन्। एकजनाले हामीलाई सुनाए। हजारौं विद्यार्थी पढ्ने विश्वविद्यालयमा हुने यस्ता मृत्युका घटनाहरूलाई एकाध घण्टामै राफसाफ गरिन्छ, परिवार बोलाइन्छ, जिम्मा लगाइन्छ, कोठा सफा गरिन्छ। अर्को दिन कोठामा अर्को कुनै विद्यार्थीको बास सुरु भइहाल्छ। आइतबार पनि त्यस्तै हुँदै थियो। घटना ठुलो भयो भने केही साता होस्टल सिल गरिन्छ अनि सञ्चालनमा आइहाल्छ। यो घटनामा पनि 6 बजी सक्दा नसक्दै कोठा सफा गरिसकियो। बाहिरबाट ढोका खोल्दा फुटेका सिसा र अरू टुक्रा टाक्री सब हटाइसकिएको थियो र सामान्य ताला लगाएर कोठा बन्द गरिएको थियो। घटनास्थलमा भेटिएको शव अस्पताल पठाइसकिएको थियो। त्यतिन्जेल त्यहाँ प्रहरी आइसकेको थिएन। घटना के थियो? झट्ट सुन्दा त्यो आत्महत्याको घटना थियो, तर विद्यार्थीहरूलाई भने अन्यथा शङ्का पनि छ। 1500 भन्दा बढी नेपाली विद्यार्थी अध्ययनरत भारतको ओडिसा स्थित यो KIIT विश्वविद्यालयमा गाईगुई सुरु भयो। एक कान दुई कान मैदान हुँदै विश्वविद्यालयभरि यो खबर फैलिन्छ। मृतक थिइन् नेपाली विद्यार्थी प्रकृति लम्साल। म फेरि भनौँ कि यो कथा हामीलाई तिनै विद्यार्थीले यही कोठामा बसेर सुनाएका हुन्। संक्षेपमा सुनाउने प्रयास गर्दैछु। अब यो घटनाको जाँच कसरी हुन्छ? विद्यार्थीमा कौतूहल छायो। त्यही साँझ विश्वविद्यालयमा साङ्गीतिक कार्यक्रम चल्छ। त्यो पूर्व निर्धारित कार्यक्रम चलिरहेका बेला नेपाली विद्यार्थीहरूले सोधी खोजी गरी भ्याउँछन् र थाहा पाउँछन् कि प्रकृतिको कोठाबाट होस्टल वार्डनले प्रकृतिको मोबाइल र ल्यापटप पनि लिएका थिए। डायरीभित्र एउटा कागज पनि भेटिएको थियो जसमा सुसाइड नोट थियो। थप सोधखोज गर्दा ती सबै सामग्री प्रहरीलाई हस्तान्तरण गरिसकिएको भन्ने सुनिन्छ। तर प्रहरीबाट विद्यार्थीहरूले सुन्छन् कि त्यस्ता कुनै सामग्री प्रहरीको हात लागेको छैन। हो, तनाव यहीँबाट सुरु हुन्छ। विश्वविद्यालय हाताभन्दा ठिक बाहिर राति 1 बजेतिर विद्यार्थीहरूले नारा लगाउन थाल्छन्, we want justice, we want justice. प्रकृतिको मृत्युको घटनाको सत्य तथ्य लुकाइन्छ भन्ने शङ्का नेपाली विद्यार्थीलाई हुन्छ। प्रकृति बीटेक तेस्रो वर्षमा अध्ययनरत थिइन्। केही समय अघिसम्म एक पुरुष विद्यार्थीसँग उनको प्रेम सम्बन्ध थियो, तर त्यो टुटिसकेको थियो। तर ती पुरुष विद्यार्थीले बारम्बार प्रकृतिलाई दुर्व्यवहार गर्ने क्रम रोकिएको थिएन। प्रकृतिका साथीहरूले सुनाए कि उनले यसबारे विश्वविद्यालयको अन्तर्राष्ट्रिय विद्यार्थी हेर्ने विभागमा 4 पटकसम्म उजुरी गरेका थिएन, तर यसबारे विभागले कुनै सुनवाई गरेको थिएन। यो पृष्ठभूमिका कारण पनि घटनामा शङ्काको आगो थप्छ।
रातको 1 बजे विश्वविद्यालयको गेट बाहिर प्रदर्शन गरिरहेका थिए विद्यार्थी। 2 बजेतिर विश्वविद्यालयका उपकुलपति विद्यार्थीले प्रदर्शन गरिरहेको स्थानमा आउँछन्। अडिटोरियममा गएर कुरा गरौँ भन्छन्, विद्यार्थीहरूले मान्छन् र भित्र जान्छन्। विद्यार्थीहरूले अब विस्तार लगाउँछन् आफूलाई लागेका शङ्काहरू एकपछि अर्को। एकजना कुनै विद्यार्थीले त्यही प्रश्न गर्छन्, प्रहरीले प्रकृतिको कोठा किन सिल गरेन? प्रकृतिको कोठामा रहेको मोबाइल र ल्यापटप कहाँ छ? आधा घन्टासम्म त्यहाँ बहस चल्छ। होस्टल वार्डनले प्रहरीलाई देखाउने, प्रहरीले आनाकानी गर्ने क्रम चल्दा चल्दै केही विद्यार्थीलाई साथ लिएर प्रहरी प्रकृतिको कोठामा पुग्दा कोठामा लगाइएको तालामा सिल लगाइसकिएको भेटिन्छ। तर अझै पनि खुल्दैन। मोबाइल, ल्यापटप, डायरी कहाँ छन्? प्रहरी आफूलाई ती सामग्री प्राप्त नभएको बताउँछ भने होस्टल वार्डन आफूले प्रहरीलाई बुझाएको बताउँछ। शङ्का थप बढ्छ। तनाव त त्यसपछि बढ्छ जब प्रहरीले प्रकृतिको कोठा हेर्न साथ गएका 3-4 जना विद्यार्थीहरूलाई अडिटोरियममा फिर्ता आउनै दिँदैन अनि अडिटोरियममा भएका विद्यार्थीहरूलाई प्रमाणहरू मासिएको भन्ने लाग्छ। विश्वविद्यालय प्रशासनले घटना दबाउन खोजेको र प्रहरीको समेत मेले मतो भएको आशंका बढ्न जान्छ। विद्यार्थीहरूको आक्रोश झन बढ्छ। आक्रोशित विद्यार्थीहरूले अब नाराबाजी जारी राख्ने भए। थामथुम पार्न पुगेका उपकुलपतिले सामान्य घटनालाई ठूलो नबनाउन भन्दै आग्रह गर्छन्, तर विद्यार्थीको मृत्युको घटनालाई सामान्य घटनाको रूपमा उपकुलपतिले गरेको व्याख्या विद्यार्थीहरूलाई पटक्कै चित्त बुझ्दैन। नाराबाजी रोकिँदैन, झन बढ्छ। बिहान करिब 5:30 बजेको समय विश्वविद्यालयका संस्थापक अच्युत सामन्तको प्रवेश हुन्छ। सामान्यतया विद्यार्थीले देख्न समेत नपाउने तर सम्मानित व्यक्तित्व भएका उनले विद्यार्थीलाई सम्झाउन खोज्छन्, तर स्थिति आफ्नो पक्षमा नआउने देखिएपछि उनी त्यहाँबाट निस्कन्छन्। त्यहाँबाट माहौल थप बिग्रिन्छ। बिहानको 6-7 बजिसकेको थियो। नाराबाजी गरिरहेका विद्यार्थीहरूले अब के गर्ने भन्ने अन्यल रहेकै बेला अर्को गाईगुई सुरु हुन्छ। छात्रावासका कोठाहरूमा रहेका विद्यार्थीहरूलाई धमाधम निकाल्न थालियो र यसरी निकालिने अरू कोही नभएर नेपाली विद्यार्थीहरू थिए। विद्यार्थीका कोठा कोठामा बाहिरबाट बोलाइएका मानिसहरू देखिन्छन्, कसैले हातमा लाठी बोकेका छन्, कोही देख्दै बाउन्सर जस्ता देखिन्छन्। 20-21 वर्षका विद्यार्थीलाई कुटपिट गर्दै उनीहरूले होस्टलबाट निकाल्छन्। हामीलाई एकजना विद्यार्थीलाई सुनाए अनुसार विश्वविद्यालयका कर्मचारीसहित आएका खेलाडी जस्ता देखिने ठुल्ठुला केटाहरूले उनी बसेको छात्रावासका उनीसहित 12 विद्यार्थीलाई एउटै सोफामा घोप्टो पारेर लौरोले बजाउनसम्म बजाए। त्यतिले नपुगेर उनको र अरू साथीहरूको मोबाइल टुक्रा टुक्रा पारेर फुटाइदिए। उनलाई पढाउने फ्याकल्टी चुपचाप हेरिरहे। अर्का एक विद्यार्थीले सुनाए, किङ्स प्यालेस भनिने पुरुष विद्यार्थी बस्ने एउटा छात्रावास भवनमा पसेका केही मानिसले किचनको चक्कु उठाए र बाहिर ननिस्किए मारिदिने धम्की दिँदै विद्यार्थीलाई निकाले। उता महिला छात्रावास भवनमा पनि त्यस्तै क्रम सुरु भयो। छात्राहरू त कुटिएनन्, तर चरम दुर्व्यवहार भयो। त्यहाँ महिला कर्मचारीहरूले के भने भन्ने कुरा केही सामाजिक सञ्जालमा भाइरल नै छ। बिहानसम्ममा त्यस्तो कुटपिट विश्वविद्यालय हाताभन्दा बाहिर पनि भयो, जहाँ प्रहरी रमिते बनिरह्यो। यसरी कुटपिटमा संलग्नहरू को थिए? विद्यार्थीहरू भन्छन्, हिजोसम्म हामीलाई पढाइरहेका जो फ्याकल्टी थियो उसले पनि कुट्यो। हाम्रै सुरक्षाका लागि बसेका सेक्युरिटी गार्डले कुटे, होस्टल वार्डनले कुटे। उनीहरूलाई सघाउन बाहिरबाट हुलका हुल मानिसहरू आएका थिए। त्यही क्रममा विश्वविद्यालय प्रशासनले सबै नेपाली विद्यार्थीलाई निष्कासन गरेको सूचना प्रकाशित गर्छ। कोठा कोठाबाट निकालिएका विद्यार्थीहरूलाई बस बसमा हुल्दै कतिलाई रेल स्टेसनतिर पठाइन्छ, कतिलाई बस स्ट्यान्डतिर। खल्तीमा भएको मोबाइल निकालेर भिडियो खिच्ने विद्यार्थीलाई विश्वविद्यालयका उपल्लो तहका कर्मचारीले हिन्दी भाषामा धम्क्याएको सुनिन्छ। भिडियो बनाउँछस्? बना बना, एक महिनापछि तँलाई म देखाउँछु। अर्का एक विद्यार्थीलाई त तँ परीक्षा दिन आउने बेलामा म देखाइदिन्छु भनेर धम्क्याइयो। अर्कोलाई पख्लास, तैँले डिग्री लिएको दिन पर्खेलास भनेर धम्क्याइयो। यस्तो भिडियो निकै कमले लुकाउन भ्याए। कर्मचारी र तिनका लठैतले विद्यार्थीका मोबाइल खोज्दै कतिको फुटाइदिए भने कतिको त फ्याक्ट्री रिसेट गरेर पनि भिडियोहरू उडाउने काम गरियो। डराएका र तर्सिएका, कुटाइ खाएर आलस तालस भएका नेपाली विद्यार्थीहरू कति रेल स्टेसनमा अलपत्र पर्छन्, कति बस स्ट्यान्डमा। रातभरि प्रदर्शन गरेर थाकेकाहरू भोकै थिए, कतिको हातमा पैसा थिएन, कतिको झोलै थिएन, बिजोगको स्थिति थियो।
त्यहीँबाट केही विद्यार्थीले कलकत्तामा रहेको नेपाली दूतावासको कन्सुलर अफिसमा सम्पर्क गर्छन्, तर त्यहाँबाट कुनै काम हुँदैन। कलकत्ताबाट ओडिसाको भुवनेश्वर पुग्न ट्रेनमा हो भने 6 घन्टा लाग्छ, प्लेनमा बढीमा 1 घन्टा, तर हामी 24 घन्टा ट्रेन स्टेसनमा अलपत्र पऱ्यौँ। हामीलाई कलकत्तामा कन्सुलर भएर के भयो, उनीहरू प्रश्न गर्छन्। एकजना विद्यार्थीले हामीलाई सुनाएको उपकथा यस्तो छ। केही विद्यार्थी मिलेर नेपाल फर्किन एउटा बस रिजर्भ गर्छन्, ओडिसाबाट निस्किन्छन्। ओडिसाबाट करिब 800-900 किलोमिटर पर पटना पुगेपछि अचानक बस चालकको मोबाइलमा अपरिचित नम्बरबाट फोन आउँछ। फोनमा अर्कोपट्टिबाट कसैले चालकलाई भन्छ, तैँले बसमा लिएर हिँडेका केटाहरू हाम्रो विश्वविद्यालयमा मारपिट गरेर भागेकाहरू हुन्, तिनीहरूलाई त्यहाँबाट सरक्क घुमाएर यहाँ ल्याइ पुर्याउनु, नत्र तेरो खैरियत छैन। धन्न ती चालकले त्यतिन्जेल घटनाक्रम बुझिसकेका थिए र नेपाल ल्याइ पुर्याइदिए। यदि उनले साँच्चै बस घुमाएको भए के हुन्थ्यो, हामीलाई थाहा छैन, विद्यार्थीहरू भन्छन्। यो सबै कसरी भयो त? नेपाली विद्यार्थीमाथि कसले कुटपिट गरायो? विद्यार्थी भन्छन्, हामीलाई जुन प्रकारको व्यवहार भयो त्यो विश्वविद्यालयका कर्मचारी तहको काम मात्र होइन। विश्वविद्यालयबाट तपाईँहरूलाई निष्कासन गर्ने निर्णय कसले गर्यो? त्यो रजिस्ट्रारको निर्णय हो, सायद त्यसभन्दा माथिको समेत आदेश हो। एकजनाको इच्छाले यति ठूलो निर्णय भएको हुन सक्दैन, विद्यार्थीहरू दाबी गर्छन्। कुटपिटको आदेश पनि कसैले दिएको हुन सक्छ? प्रश्नमा यस्तो आदेश रजिस्ट्रारले नै दिएका हुन्। बखलास देख्लास भन्ने जस्ता धम्की दिने पनि उनै हुन्। हामीसँग भिडियो पनि छ, यहाँ भन्न नमिल्ने गाली हामीले कति सुन्यौँ सुन्यौँ, उनीहरू सुनाउँछन्। अनि यी सबै भिडियोहरू ओडिसाको प्रहरी प्रशासनमा किन पुगेन? विद्यार्थी भन्छन्, कसरी पुग्छ? कलेजभरि सीसी क्यामेरा छ, तर त्यसका सबै भिडियोहरू मेटिएका छन्। विद्यार्थीहरूको मोबाइल धेरैको बिगारिएको छ, फ्याक्ट्री रिसेट गरेर डाटा उडाइदिने काम भएको छ। एक विद्यार्थीले सुनाए, मसँग त नेपाल फर्किने पैसा पनि भएन, मोबाइल वालेट सबै उडाइदिए, कसैलाई फोन गर्न समेत नम्बर भएन। अनि सामाजिक सञ्जालमा आएका भिडियोहरू नि कलेज बाहिरका दिदीहरूले खिचेका छन्, एक दुईवटा त्यही आएका हुन्। केही विद्यार्थीले साथीहरूलाई पठाउन भ्याइहाले, त्यसकारण त नेपालसम्म यो कुरा थाहा भयो नि। यो हदसम्मको दमन नेपाली विद्यार्थीमाथि किन भयो होला? भन्छन्, नेपाली विद्यार्थीहरू सधैँ हेपिएरै बसेका छन्, हामीमाथि सधैँ अत्याचार भइरहेको छ। हामीलाई यसरी कथा सुनाइरहेका विद्यार्थीहरूलाई थाहा छ, नेपालका प्रधानमन्त्रीले ट्विट गरेपछि र नेपाली दूतावासले सक्रियता बढाएपछि विश्वविद्यालयले माफी मागेको छ। उपकुलपति, विश्वविद्यालयका संस्थापक आदि इत्यादि सबैले माफी मागेका छन्। माफी मागेका भिडियो पनि आएका छन्। नेपाली विद्यार्थीलाई फर्किन विश्वविद्यालयले आह्वान गरेको फेब्रुअरीको अन्तिमका लागि तय भएको परीक्षा पनि नेपाली विद्यार्थीकै लागि भनेर पछि सारिएको छ, त्यो पनि थाहा छ। उनीहरूलाई प्रकृति लम्सालको मृत्यु र त्यसपछिको घटनाक्रम छानबिन गर्न ओडिसाको संसदमा आवाज उठेपछि उच्चस्तरीय छानबिन समिति बनेको पनि थाहा छ। नेपाली दूतावासका दुईजना प्रतिनिधि विश्वविद्यालयमै बसेर सहजीकरण गरिरहेको बारे पनि उनीहरू जानकार छन्। तर नेपाली विद्यार्थी विश्वविद्यालय फर्किसकेको र समस्या समाधान भइसकेको नेपालका परराष्ट्र मन्त्रीको कुरा उनीहरूले पत्याएका छैनन्। हो, नेपाल फर्किन नसकेकाहरू विश्वविद्यालय गएका छन्, तर सबै गएका छैनन्, निकै थोरै सङ्ख्यामा मात्र गएका छन्। हामीलाई ढाडस दिन हाम्रो सरकारले स्थिति सामान्य हुँदैछ भन्नु राम्रै कुरा होला, तर स्थिति सामान्य भइसकेको छैन, विद्यार्थीहरू सुनाउँछन्। करिब 400 नेपाली विद्यार्थी नेपाल फर्किएका छन्, अरू केही बाटैमा छन्। अब भारत फर्किने कि नफर्किने? उनीहरूलाई अन्यलभन्दा डर बढी छ, किनभने पढाइ पुरा गर्न ओडिसा फर्किनु नै उनीहरूका लागि सबभन्दा उपयुक्त विकल्प हो। तर उनीहरूलाई रजिस्ट्रारसहित आफ्नै फ्याकल्टी र कर्मचारीहरूले दिएको धम्कीले तर्साइरहेको छ अझै पनि। फेरि फर्किएर उनीहरूकै अन्डरमा पढाइ गर्न र बस्न सकिएला र? केही विद्यार्थी हातखुट्टा र शरीरमा लागेको चोटको दुखाइ सुमसुम्याउँदै तर्सिरहेका छन्। कोही साथीले आफ्नै अगाडि मरणासन्न हुने गरी कुटाइ खाएको सम्झिँदै तर्सिरहेका छन्। विश्वविद्यालयले केही सुरक्षा गार्डलाई निष्कासन गरेको छ, केही कर्मचारीलाई निलम्बन गरेको छ। एकजना विद्यार्थीले मलाई प्रश्न गरे, तपाईँले क्यामेरा बन्द गर्नु भन्नुभयो, दाइहरूले बन्द पनि गर्नुभयो, केही बेरमा क्यामेरामा हाम्रो अनुहार रेकर्ड भएको रहेछ भनेर तपाईँले हाम्रो अनुहार टिभीमा देखाइदिनु भयो भने क्यामेराम्यानलाई कारवाही गरेर पुग्छ कि तपाईँलाई पनि कारवाही हुनुपर्छ? हामीलाई यो सबै कुरा सुनाउने नेपाली विद्यार्थी भन्छन्, हामीलाई कुटी कुटी लखेटेर नेपाल धपाउने अनि सरक्क माफी मागेर फर्क्यु भन्दैमा हामी कसरी फर्किने? हाम्रो आत्मसम्मानको कुरा कसले गर्ने? जसले हामीमाथि ज्यादती गरे उसैले सूचना छापेर हाम्रो सुरक्षाको ग्यारेन्टी गर्न सक्छन्? जवाफ मसँग छैन, म चुप हुन्छु। हाम्रो सरकारले विद्यार्थीको सुरक्षाको प्रबन्ध मिलाउन भनेर आग्रह गर्नु, मिलेको छ भन्नु सही हो, राम्रै हो। विश्वविद्यालय प्रशासनले पनि हामीलाई बोलाइरहेकै छ, तर हामी कसरी ढुक्क हुने? जसले हामीलाई कुटेको छ ऊ त त्यहाँ छाती फुलाएर बसेको छ। यसै पनि त्यो परदेश हो, हाम्रो देश होइन। विश्वविद्यालयले आफूले बोलेर मात्र पुग्दैन, लेखेरै दिए पनि हामीलाई चित्त बुझ्ने छैन। त्यस्तो कुनै कानुनी रूपमै ग्यारेन्टी गरिनुपर्छ कि हामी सुरक्षित हुन्छौँ भनेर। तर हामीलाई थाहा छैन त्यो प्रबन्ध कसरी गर्ने हो। हामी त विद्यार्थी हौँ, नेपालको सरकारलाई यसबारे थाहा हुनुपर्छ, थाहा होला पनि। भारतको सरकारलाई यसबारे थाहा हुनुपर्छ, थाहा होला पनि। विद्यार्थीहरूको भनाइ। आइतबार मृत्यु भएकी प्रकृतिको मृत्युको कारण के हो? प्रहरीले अहिले पनि अनुसन्धान गरिरहेको छ। त्यो अनुसन्धान निष्पक्ष हुनुपर्छ। प्रकृतिको परिवारलाई पनि विश्वविद्यालयले केही आश्वासनहरू दिएको छ। नेपाल फर्किएका यी विद्यार्थीहरूको बटम लाइन प्रकृति र उनको परिवारले पाउनुपर्ने न्याय नै हो। विकसित घटनाक्रमले मूल मुद्दा नै ओझेलमा परेकोमा पनि नेपाली विद्यार्थी चिन्तित छन्। यसपछि विश्वविद्यालयमा अर्को कुनै विद्यार्थी, त्यो नेपाली होस्, भारतीय होस् वा कुनै अर्को देशको, उसले मृत्युको शिकार हुनु नपरोस्, यसतर्फ पनि सचेत हुनुपर्ने उनीहरूको आवाज छ। तर सँगसँगै आफू पढिरहेकै विश्वविद्यालयमा भएको यत्रो ज्यादतीपछि कसरी उनीहरू निश्चिन्त भएर विश्वविद्यालय फर्किन्छन् थाहा छैन। आशा गरौँ नेपाल सरकार र संसद, ओडिसा सरकार र संसद अनि सिङ्गो भारत सरकार र संसदले गम्भीरतापूर्वक लिएको यो घटनामा यी विद्यार्थीका सबै चासोको सम्बोधन हुनेछ, यथोचित जवाफहरू उनीहरूले पाउनेछन्, उनीहरूले न्याय पाउनेछन् र प्रकृति लम्सालले न्याय पाउनेछन्।